साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel share market technical टकमा। साथीहरू, मैले तपाईहरुलाई चाहिँ आज यस भिडियोमा चाहिँ केही स्टकहरूको चाहिँ टेक्निकल एनालिसिस गरेर देखाउने छु। त्यसकारणले यस भिडियोलाई चाहिँ अन्त्यसम्म ध्यान दिएर हेरिदिनु होला। ल साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको अगाडि चाहिँ एउटा चाहिँ के त मैले स्टकको चार्ट ओपन गरेको छु GBBL को है। र साथसाथै मैले दुईटा इन्डिकेटर पनि के गरेछु, ओपन गरेछु। पहिलो इन्डिकेटर रहेको छ स्टोकास्टिक RSI र अर्को इन्डिकेटर रहेको छ RSI। यो दुईटा इन्डिकेटर प्रयोग गरेर चाहिँ मैले तपाईहरुलाई चाहिँ यो स्टकको बारेमा चाहिँ के त एनालाइसिस गरेर चाहिँ देखाउने छु है। हेर्नुस्, अहिले चाहिँ मैले के गरेको छु त यो GBBL को स्टकमा चाहिँ के त दुईटा ट्रेन्ड लाइन पनि कोरेको छु है। पहिलो ट्रेन्ड लाइन तपाईले हेर्न सक्नुहुन्छ, यो रेड लाइनले कोरेको छु, जसले चाहिँ एउटा सपोर्टको रूपमा काम गरेको छ है। सपोर्टको रूपमा काम कसरी गरेको छ भन्दाखेरि मैले तपाईहरुलाई के त केही ब्याक तिर लान्छु। हेर्नुस्, जब 2017 मा चाहिँ के त यसले हाइएस्ट यसको प्राइस कति त जुन लेभलमा पुगेको थियो, त्यसपछि यो त पुरै के त बियर मार्केट सुरु भएको थियो। त्यति बेलाको टपले चाहिँ अहिले चाहिँ यसलाई के त यसले चाहिँ एउटा के छ सपोर्टको काम पनि गरेको लिएको छु, मैले त्यसलाई सपोर्टको रूपमा लिएको छु हैन। त्यही लाइनलाई चाहिँ मैले सपोर्ट मानेको छु, हेर्न सक्नुहुन्छ। तर यो सपोर्टलाई चाहिँ केही दिन अगाडि यसले त ब्रेकडाउन गरेको थियो र अहिले आएर चाहिँ यो सपोर्टलाई चाहिँ के त ब्रेकआउट दिएको छ, हेर्नुस्। र यो चाहिँ के त एउटा के क्यान्डल पनि बनाएको छ, यसले चाहिँ एउटा स्पिनिङ टप पनि बनाएको छ। र यो पनि एउटा के त स्पिनिङ टप जब पनि राम्रो भोल्युमको साथ स्पिनिङ टप बनाउँछ भने त्यति बेला चाहिँ के त यसले चाहिँ अप ट्रेन्ड जाने चाहिँ एउटा राम्रो सिग्नलको रूपमा पनि मानिन्छ यो स्पिनिङ टपलाई है। अब साथीहरू, अब तपाईहरुले हेर्न सक्नुहुन्छ इन्डिकेटरतिर जाउँ। यो दुईटा इन्डिकेटर, पहिला म यो स्टोकास्टिक RSI इन्डिकेटरको बारेमा तपाईहरुलाई केही बताउने छु। यो चाहिँ इन्डिकेटर कस्तो हो भन्दाखेरि जब पनि यो इन्डिकेटरमा तपाईहरुले हेर्न सक्नुहुन्छ दुईटा लाइन छ, एउटा ब्लू लाइन छ, एउटा रेड लाइन छ। जब पनि ब्लू लाइनले चाहिँ रेड लाइनलाई चाहिँ तलबाट चाहिँ के गर्छ त काट्छ भने त्यति बेला चाहिँ बाइङ सिग्नल दिएको भनेर चाहिँ मानिन्छ है। भनेपछि स्टोकास्टिक RSI ले चाहिँ अहिले हेर्न सक्नुहुन्छ तपाईलाई के गरेको छ त हामीलाई बाइङ सिग्नल दिइसकेको छ। हेर्नुहोस्, ब्लू लाइनले चाहिँ रेड लाइनलाई चाहिँ के गरेछ तलबाट काटेको छ है यति बेला। अब त्यसै गरी हामीले चाहिँ अर्को इन्डिकेटर हेरौँ RSI। RSI इन्डिकेटरमा पनि हामीले चाहिँ के भन्छौँ त 50 को रेन्ज भन्दा माथि छ भने त्यति बेला चाहिँ राम्रो बाइङ रेन्जको रूपमा हामीले लिन्छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले चाहिँ 50 को रेन्जमा एउटा चाहिँ के त रातो लाइनले चाहिँ यो कोरेको छु हैन। यो रेड लाइन भन्दा अहिले के त हेर्नुहोस् RSI के छ माथि आएको छ हैन। जब अस्ति मार्केट के त यसको प्राइस घट्यो घट्यो र 50 को जुन RSI ले के त ब्रेकडाउन दियो, हेर्नुहोस् ब्रेकडाउन दियो, फेरि अहिले के छ ब्रेकआउट दिएको छ। भनेपछि यति बेला चाहिँ यो त के त राम्रो बाइङ रेन्ज हो। कुनै पनि स्टकले यदि 50 को RSI बाट ब्रेकआउट दिन्छ अथवा रिटेस्ट गरेर चाहिँ के त फेरि माथि रिभर्स हुन्छ भने त्यति बेला चाहिँ के त त्यो स्टकमा चाहिँ के त एन्ट्री गर्ने चाहिँ राम्रो टाइम भनेर चाहिँ मानिन्छ है। हेर्नुहोस्, यति बेला चाहिँ RSI ले पनि के गरेको छ त 50 को रेन्जमा चाहिँ के गरेको छ ब्रेकआउट दिएको छ र साथसाथै स्टोकास्टिक RSI ले पनि के गरेको छ त बाइङ सिग्नल दिएको छ। भनेपछि यो दुईटा इन्डिकेटरले चाहिँ यो स्टकमा चाहिँ बाइङ सिग्नल दिएको छ। भनेपछि यति बेला चाहिँ हामीले यदि स्टकलाई बाय गर्यौँ भने यो स्टक के त एउटा राम्रो पोइन्टमा राम्रो पोजिसनमा बाय गरेको भनेर मानिन्छ है। त्यसै गरी अब यो कुरा चाहिँ हामीले के त यो स्टकमा यस्तो अवस्था के त पहिला आएको थियो कि थिएन भनेर हामीले यसलाई ब्याक टेस्ट पनि के त गरेर हेरौँ, ब्याक टेस्ट गरौँ। पहिला यस्तो अवस्था आएको थियो भने कुन बेला आएको थियो अथवा आएको थियो भने त्यस्तो बेला चाहिँ के भएको थियो भनेर कुरा हेरौँ है, हामीले ब्याक टेस्ट गरेर हेरौँ। ल तपाईहरुले हेर्न सक्नुहुन्छ यति बेला यहाँ पनि के भएको छ हेर्नुहोस्, यति बेला यहाँ पनि यो हेर्नुहोस्, यो स्टोकास्टिक RSI ले यहाँ के गरेछ बाइङ सिग्नल दिएछ हैन, ब्लू लाइनले चाहिँ रेड लाइनले काटेछ। यति बेला RSI कता छ 50 भन्दा के छ अलिकति माथि छ हैन RSI। यो बाइङ के त बाइङ रेन्जमै छ हो। यति बेला चाहिँ किनेको, यति बेला स्टकमा जो एन्ट्री भएको थियो हेर्नुहोस् त त्यसले कति प्रफिट जेनेरेट गर्यो त हैन। भनेपछि त्यसले 340 को रेन्जमा किन्यो र अहिले हैन टपमा आएर सेल गरेको छ भने लगभग 625 मा उसले सेल गर्यो हैन। यति भनेपछि उसलाई चाहिँ के भयो त राम्रो प्रफिट चाहिँ उसले जेनेरेट गर्न सक्यो। भनेपछि यो दुईटा इन्डिकेटर प्रयोग गरेर हामीले चाहिँ कुनै पनि स्टकमा एन्ट्री गर्यौँ भने हामीले चाहिँ राम्रो प्रफिट कमाउन सकिन्छ हैन।
कुरा बुझ्नुभयो हैन सबैजनाले। हेर्नुस् त, त्यति बेला पनि के भएको थियो त, ठ्याक्क यो चाहिँ के थियो, आरएसआई पनि 50 को माथि थियो र स्टोकास्टिक आरएसआईले पनि बाइङ सिग्नल दिएको थियो। त्यसै गरी अहिले पनि के गरेको छ त, आरएसआई हेर्नुस् त 50 भन्दा माथि छ, ठ्याक्क ब्रेकआउट दिएर आएको छ र स्टोकास्टिक आरएसआईले पनि के गरेको छ त, बाइङ सिग्नल दिएको छ है। यसको पास्ट हिस्ट्री हेर्दा, यसलाई ब्याक टेस्ट गरेर हेर्दा पनि यस्तो सिचुएसनमा यसले चाहिँ राम्रो पर्फर्म गरेको रहेछ भन्ने हामीले देखियो। त्यही भएर यति बेला चाहिँ यसको एनालिसिस गर्दाखेरि, टेक्निकल एनालिसिस गर्दाखेरि यति बेला चाहिँ हामीले स्टकमा एन्ट्री भयौँ भने हामीले राम्रो मुनाफा जेनेरेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो दुईटा इन्डिकेटरले चाहिँ देखाएको छ है। ल, अब त्यसै गरी म अर्को स्टकतर्फ जान्छु। अर्को स्टक रहेको छ जेबिबिएल है। यो पनि एउटा डेभलपमेन्ट ब्याङ्ककै नै स्टक हो है। हेर्न सक्नुहुन्छ तपाईहरुले, त्यसमा पनि मैले दुईटा ट्रेन्ड लाइन कोरेको छु। एउटा ट्रेन्ड लाइन सपोर्ट बनाएको छु, अर्को चाहिँ रेजिस्टेन्सको यो चाहिँ साइकोलोजिकल रेजिस्टेन्स, पहिला यो जहाँबाट जुन टपमा पुगेर चाहिँ के भएको थियो, के त प्राइस घटेको थियो, त्यसलाई चाहिँ मैले साइकोलोजिकल रेजिस्टेन्सको रूपमा चाहिँ मानेको छु। अब हेर्न सक्नुहुन्छ तपाईहरुले, यसमा पनि म दुईटा इन्डिकेटर तपाईहरुले देखाउँछु हैन। स्टोकास्टिक आरएसआई इन्डिकेटर हेर्नुस्, यसले चाहिँ के गरेको छ, बाइङ सिग्नल दिएको छ हैन। हेर्नुस्, ब्लू लाइनले के गरेको छ त, रेड लाइनलाई चाहिँ तलबाट काटेको छ हैन। क्लियरली तपाईले हेर्न सक्नुहुन्छ, यहाँ तपाईहरुलाई जुम गरेर पनि देखाएँ। त्यसै गरी आरएसआई पनि हेर्नुस् त, 50 को रेन्जभन्दा के त 50 को रेन्जबाट त के त ब्रेकआउट दिएर चाहिँ माथि आएको छ हैन। भनेपछि ए अहिले आरएसआईले पनि के गरेको छ त, राम्रो एन्ट्री पोइन्ट, एउटा राम्रो बाइङ एरियामा चाहिँ रहेको भनेर चाहिँ देखाएको छ हैन। जस्तै मैले अघिको स्टकमा पनि देखाएँ, अघिको स्टकमा पनि यस्तै चाहिँ इन्डिकेटर, यस्तै दुईटै इन्डिकेटरको पोजिसन यस्तै नै थियो लगभग लगभग, यसमा पनि त्यस्तै नै रहेको छ हैन। हेर्न सक्नुहुन्छ। अब यसको पनि हामीले के त ब्याक टेस्ट गरौँ हैन। ब्याक टेस्ट गर्दाखेरि हेर्नुहोस् यहाँ पनि यो अवस्था, यो हेर्नुहोस् आरएसआईको 50 भन्दा के त यहाँ जब प्राइस के भयो तल आयो हैन, यो प्राइस तल आयो, तल आउँदाखेरि 50 को लेभललाई चाहिँ के त रिटेस्ट गरेर फेरि बाउन्स ब्याक भयो हैन। यहाँ आउँदा अब जब बाउन्स ब्याक भयो 50 को लेभलमा आएर त्यति बेला एन्ट्री गर्ने मान्छेले हेर्नुहोस् त कति प्रफिट कमायो हैन। त्यति बेला चाहिँ के गरेको थियो हेर्नु, स्टोकास्टिक आरएसआईले पनि यहाँ बाइङ सिग्नल दिएको थियो हैन, र यो आरएसआई पनि के छ त 50 को लेभलभन्दा माथि छ। भनेपछि यति बेला चाहिँ जो एन्ट्री भएको थियो त्यसले हेर्नुहोस् त कति राम्रो चाहिँ प्रफिट जेनेरेट गर्यो स्टकमा हैन। भनेपछि यो दुईटा इन्डिकेटरलाई चाहिँ राम्ररी चाहिँ के त अब्जर्भ गरेर हेरेर चाहिँ कसैले स्टकमा एन्ट्री गर्छ भने त्यसले राम्रो प्रफिट जेनेरेट गर्न सक्छ हैन। तपाईहरुलाई मैले इक्जाम्पल सहित ब्याक टेस्ट गरेर पनि देखाएँ हैन। अहिलेको अवस्थामा अहिले पनि के भएको छ त हेर्नुहोस् त, के त स्टोकास्टिक आरएसआईले चाहिँ के गरेको छ त, के त बाइङ सिग्नल दिएको छ, साथसाथै आरएसआई पनि के त 50 भन्दा माथि गएर भर्खरै आरएसआईले के गरेछ 50 को लेभललाई चाहिँ ब्रेकआउट दिएको छ। भनेपछि राम्रो भर्खरै चाहिँ यो स्टकमा चाहिँ एउटा बाइङ रेन्जमा आएको छ। अब यति बेला एन्ट्री गऱ्यो भने हामीले राम्रो प्रफिट कमाउन सकिन्छ भन्ने आरएसआई इन्डिकेटरले पनि एउटा के त देखाएको छ हैन। भनेपछि अब हामी स्टकमा हामी भोलिको दिनमा यसले ग्रिन क्यान्डल देखायो भने यति बेला हामी यदि यो स्टकमा एन्ट्री हुन्छौँ भने यसले चाहिँ राम्रो प्रफिट जेनेरेट गर्न सक्छ है। हेर्नुहोस् है, र मैले चाहिँ यो ट्रेन्ड लाइन, दुईटा ट्रेन्ड लाइन, एउटा चाहिँ सपोर्ट बनाएँ, एउटालाई रेजिस्टेन्स बनाएँ। त्यसरी मैले चाहिँ यसमा ट्रेन्ड लाइनमा एउटा चाहिँ इमेजिन गरेर चाहिँ अब यो स्टक चाहिँ कसरी मुभ गर्न सक्छ भनेर हेर्नुहोस्। मैले चाहिँ सपोर्ट र रेजिस्टेन्सको बिचमा चाहिँ यसरी चाहिँ मुभ के त यो चाहिँ मैले अनुमान गरेर चाहिँ बनाएको छु। अब सायद यसरी चाहिँ जान सक्छ अथवा यहाँबाट ब्रेकआउट पनि दिन सक्छ। यो मैले अनुमान गरेको, यहाँबाट ब्रेकआउट पनि हुन सक्छ। त्यही भएर हामी यहाँ यति बेला चाहिँ एन्ट्री हुन्छौँ र जब रेजिस्टेन्समा पुग्छ र रेजिस्टेन्सबाट यदि फेरि तल आउन खोज्यो भने हामी यति बेला चाहिँ के गर्छौँ, सेल गर्छौँ एज अ ट्रेडर है। एज अ ट्रेडर हामीले यहाँ किन्छौँ, यहाँ सेल गर्छौँ हैन। यदि यहाँबाट तल नआएर यसले ब्रेकआउट दिन्छ भने यो चाहिँ के त रेजिस्टेन्सलाई त्यति बेला हामी चाहिँ के त आफ्नो पोजिसनलाई अझै स्ट्रङ बनाउँछौँ, अझै फेरि हामीले बाय गर्न सक्छौँ हैन। त्यति बेला हामीले सेल गर्दैनौँ है, यस्तो गर्छौँ। अथवा तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले चाहिँ कुर्न सक्नुहुन्छ हैन, यहाँ किन्नुहोस्, अब यसलाई ब्रेकआउट कहिले दिन्छ तबसम्म कुर्नुहोस्, ब्रेकआउट दिएर यो अझै माथि जान सक्छ हैन। त्यही भएर अब यसको अहिले चाहिँ एकदमै यो स्टक्समा एन्ट्री गर्ने चाहिँ एकदमै राम्रो राम्रो अपर्च्युनिटी आएको छ है। As far as my technical analysis is concerned है, एकदमै मैले चाहिँ त्यो देखेको छु। अब अघिको पनि मैले तपाईँलाई जिबिबिएलको पनि त्यस्तै देखाएँ, त्यसले पनि त्यस्तै यस्तै चाहिँ के बनाएको छ त, यस्तै चाहिँ सेम यस्तै के त इन्डिकेसन देखाएको छ यो इन्डिकेटरहरूले, प्लस साथै यस्तै चाहिँ प्याटर्न पनि यस्तै बनाएको छ हैन।
भनेपछि अब अहिले यो बेला हामीले चाहिँ एन्ट्री गऱ्यौँ भने भोलिको दिनमा यसले ग्रिन क्यान्डल देखायो, त्यति बेला हामी एन्ट्री गर्छौँ र त्यति बेला चाहिँ एन्ट्री गऱ्यो भने यसले चाहिँ राम्रो प्रफिट जेनेरेट गर्न सक्छ यसले पनि है। अब मैले तपाईँलाई यसको ब्याक टेस्ट पनि गरेर देखाएँ होइन, पछाडिको सेम यस्तो अवस्थामा चाहिँ जसले बाई गरेको थियो त्यसले चाहिँ राम्रो चाहिँ प्रफिट जेनेरेट गर्यो भनेर है। र अब मैले अर्को स्टक ल्याएको छु, तपाईँहरूले चाहिँ बीएफसी तपाईँले हेर्न सक्नुहुन्छ। बीएफसी को पनि मैले के गरेको छु त दुईटा चाहिँ ट्रेन्ड लाइन कोरेको छु, एउटालाई सपोर्ट बनाएको छु, यसलाई हेर्नुहोस्। र यो चाहिँ के त मैले पहिलाको यो हाइएस्ट प्राइसलाई चाहिँ मैले के गरेको छु त्यसमा ट्रेन्ड लाइनलाई कोरेर त्यसलाई रेजिस्टेन्स, साइकोलोजिकल रेजिस्टेन्सको रूपमा चाहिँ बनाएको छु है। हेर्नुहोस्, अब यसमा पनि इन्डिकेटरतर्फ जाउँ। इन्डिकेटरले पनि सेम हेर्नुहोस् त, यसमा पनि के त स्टोकास्टिक आरएसआईले चाहिँ के त बाई सिग्नल दिएको छ होइन, ब्लू लाइनले रेड लाइनलाई तलबाट काटेको छ। त्यसै गरी हामीले चाहिँ आरएसआई हेरौँ, आरएसआईले पनि के गरेको छ त पहिला के गर्यो त प्राइस डाउन हुँदाखेरि 50 को लेभललाई चाहिँ के त ब्रेकडाउन दियो र फेरि के भयो त फेरि रिभर्स भएर अहिले 50 को लेभललाई ब्रेकआउट दिएको छ होइन। भनेपछि अब 50 को लेभललाई आरएसआईले भर्खरै ब्रेकआउट दिएको छ, स्टोकास्टिक आरएसआईले पनि बाइङ सिग्नल भर्खरै दिएको छ। भनेपछि यति बेला चाहिँ एन्ट्री गर्नको लागि चाहिँ एकदमै राम्रो पोजिसन हुनेछ भन्ने कुरा चाहिँ यो दुईटा इन्डिकेटरले देखाइरहेको छ। सेम अघिको दुईटा स्टकमा पनि यस्तै नै देखाएको थियो, यसमा पनि त्यस्तै देखाएको छ है। र यो स्टकलाई पनि ब्याक टेस्ट गर्दाखेरि हामीले हेर्न सकिन्छ है। ब्याक टेस्ट गरौँ, ब्याक टेस्ट गर्दा हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यति बेला होइन, यति बेला हेर्नु सेम के भएको थियो त तल आएर 50 को लेभललाई चाहिँ रिटेस्ट गरेर फेरि के त फेरि आरएसआई के भएको थियो त रिभर्स भएको थियो होइन। त्यति बेला यदि कोही छिरेको भयो होइन, यति बेला छिरेको भयो त्यसले चाहिँ अहिलेको टाइममा हेर्नुहोस् त कति प्रफिट जेनेरेट गरेको होला यहाँ छिरेको मान्छेले होइन। त्यति बेला स्टोकास्टिक आरएसआईले पनि के गरेको छ त हेर्नुहोस्, यहाँ बाइङ सिग्नल दिएको छ। तर एउटा कुरा विचार गर्नुपर्छ, अब यसले देखायो स्टोकास्टिक आरएसआईले पनि यहाँ देखायो होइन, यति बेला चाहिँ यसले क्लियर चाहिँ अलि देखाएको छैन है, हेर्नुहोस् होइन, यहाँ क्लियर देखाएको छैन। अब यति बेला चाहिँ यता आएर यहाँ चाहिँ क्लियरली देखायो होइन बाइङ सिग्नल हो। यो पोइन्टमा हेर्नुहोस् त, यो पोइन्टमा चाहिँ स्टोकास्टिक आरएसआईले बाइङ सिग्नल दिएको छ। त्यति बेला आरएसआई पनि के छ 50 भन्दा माथि छ होइन, धेरै माथि पनि छैन, जस्ट 50 भन्दा अलिकति माथि छ भनेपछि यति बेला चाहिँ के त यो एकदमै राम्रो चाहिँ बाइङ के त बाइङ एरिया हो होइन, बाइङ एरिया हो यति बेला। यति बेला जसले बाई गरेको थियो भने त्यसले चाहिँ अहिलेको समयमा कति प्रफिट जेनेरेट गर्यो तपाईँले आफै हेर्न सक्नुहुन्छ। त्यति बेला 182 को रेन्जमा थियो यसको प्राइस र अहिले के त अहिले चाहिँ करेक्सन भएर पनि अहिले चाहिँ कति छ त यसको 391 छ होइन। र जसले चाहिँ टपमा आएर अथवा केही तल आएर बेचेको थियो उसले राम्रो प्रफिट जेनेरेट गर्यो स्टकबाट होइन। यति दुईटा इन्डिकेटर चाहिँ प्रयोग गरेर चाहिँ तपाईँहरूले पनि स्टक्सहरूमा चाहिँ के गर्न सक्नुहुन्छ, प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ है। यसको ब्याक टेस्ट गरेर पनि देखाएँ होइन, अघि पनि स्टक्सहरूमा नि गरेँ। अब यसमा पनि तपाईँलाई दुईटै इन्डिकेटरहरू देखाएँ मैले होइन, दुइटैले चाहिँ राम्रो एउटा बाइङ सिग्नल देखाएको छ। अब दुईवटा ट्रेन्ड लाइनमा पनि मैले त एउटा ड्र गरेको छु, साथसाथै यो चाहिँ के त यसको चाहिँ मुभमेन्ट यस्तो हुनसक्छ भनेर एउटा इमेजिन गरेर चाहिँ मैले यसरी के त यो दुईवटा ट्रेन्ड लाइनको बिचमा एउटा रेजिस्टेन्स र सपोर्टको बिचमा चाहिँ के त गरेको छु है। र हामी भोलि यसले ग्रिन क्यान्डल देखायो भने यति बेला हामी एन्ट्री गर्न सक्छौँ यो स्टकमा। एन्ट्री गऱ्यौँ भने र यो स्टक माथि गएर रेजिस्टेन्समा पुगेर यो फेरि तल झर्न लाग्यो भने हामी त्यति बेला चाहिँ के गर्छौँ, यो स्टकलाई सेल गर्छौँ एज अ ट्रेडरको रूपमा है। र यदि यसले फेरि यो लेभल यो रेजिस्टेन्समा पुगेर यो रेजिस्टेन्सलाई ब्रेकआउट दियो भने त्यति बेला हामीले फेरि बाई गर्छौँ, यो के त हाम्रो पोजिसनलाई स्ट्रङ गर्छौँ अझ है। यो ट्रेडरहरूले हामीले चाहिँ यसरी चाहिँ के त एउटा स्ट्राटेजी बनाएर चाहिँ बाइङ र सेल गर्छौँ अथवा आफ्नो पोजिसनलाई स्ट्रङ बनाउँछौँ है। अथवा तपाईँ इन्भेस्टर हुनुहुन्छ भने पनि यति बेला चाहिँ यो स्टकमा एन्ट्री गर्ने बेस्ट टाइमिङ हो है। यति बेला एन्ट्री गर्नुभयो भने तपाईँले थोरै कम समयमा चाहिँ राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ है। र हेर्नुहोस् है, यस्तो यो मैले इमेजिन गरेको छु है, यस्तो जान सक्छ भने, तर ब्रेकआउट पनि दिन सक्छ, यही नै हुन्छ भन्ने होइन है। ल हेर्नुहोस्, ल अब म चाहिँ अर्को स्टकतर्फ जाउँ। अर्को स्टक लिएको छु मैले जीएफसीएल।
जीएफसीएल पनि हेर्नुहोस्, जीएफसीएल पनि मैले के गरेको छु, दुईटा ट्रेन्ड लाइन कोरेको छु, एउटा ट्रेन्ड लाइन सपोर्टको रूपमा कोरेको छु, अर्को चाहिँ के त रेजिस्टेन्सको रूपमा कोरेको छु। र यसमा पनि मैले हेर्नुहोस् तपाईँले दुईटा इन्डिकेटरहरू चाहिँ दुईटा इन्डिकेटरतर्फ जाउँ। इन्डिकेटरले पनि सेम पहिलाको स्टकहरू जस्तै के त स्टोकास्टिक आरएसआईले चाहिँ के गरेछ, बाइङ सिग्नल दिएको छ। ब्लू लाइनले रेड लाइनलाई चाहिँ के गरेछ, तलबाट चाहिँ के गरेछ, काटेको छ। त्यसै गरी आरएसआई पनि के त 50 को रेन्जभन्दा के त 50 को रेन्जलाई चाहिँ ब्रेकआउट दिएर माथि आएको छ, केही माथि हैन, अलिकति हैन। पहिला चाहिँ योभन्दा के त ब्रेकडाउन भएर अलिकति तल गयो, त्यसपछि के त ब्रेकआउट दिएर माथि आएको छ। अघिको स्टक्सहरूमा पनि लगभग यस्तै सिचुएसन थियो हैन। अब यो स्टकलाई पनि हामीले ब्याक टेस्ट गरौँ हैन। पहिला यस्तो सिचुएसनमा चाहिँ यो स्टकले कस्तो एक्ट गरेको थियो त, प्रफिट दिएको थियो अथवा लस दिएको थियो, त्यो पनि हामीले हेर्नुपर्छ है। त्यही भएर हेरौँ, यसको ब्याक टेस्ट गरौँ हैन। ब्याक टेस्ट गर्दाखेरि यति बेला हेरौँ यहाँ यो रेन्जमा हैन, यो रेन्जमा हेर्नु यहाँ चाहिँ के त यसले बाइङ सिग्नल दिएको छैन, बाइङ सिग्नल दिएको छ यो लेभलमा। त्यति बेलाको आरएसआई हेर्नुहोस् 50 को लेभलभन्दा माथि छ, केही माथि छ हैन। त्यति बेला हेर्नुहोस् यो रेन्जमा हैन। अब यति बेला यो रेन्जमा फर इक्जाम्पल हैन, यो रेन्जमा हैन, यो रेन्जमा कोही मान्छेले एन्ट्री गरेको थियो भने हैन, त्यसले अहिलेको टाइममा हेर्नुहोस् त कति प्रफिट कमायो। त्यति बेला प्राइस रेन्ज 268 को रेन्जमा रहेछ हैन, र टपमा पुग्यो, कतिसम्म पुग्यो, 784 सम्म पुग्यो भने यहाँ किनेर यदि यहाँ आएर बेचेको छ भने कसैले राम्रो प्रफिट जेनेरेट गर्यो, र अथवा अहिले पनि बेचेको छैन, होल्ड गरेछ पनि ऊ अझै स्टिल राम्रो प्रफिटमा छ हैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। भनेपछि हेर्नुहोस् त यो दुईटा इन्डिकेटरलाई यति सिम्पली जसले पनि एउटा हैन बुझ्न सक्छ हैन। हेरेर दुईटा इन्डिकेटरलाई चाहिँ हेरेर आफ्नो एउटा कुनै पनि स्टकलाई कति बेला बाई गर्ने भन्ने कुरा चाहिँ हैन, त्यसलाई एउटा चाहिँ एउटा नर्मल एजुकेसन भएको मान्छेले पनि यो चार्टलाई चाहिँ रिड गरेर चाहिँ भन्न सक्छ है। अब हेर्नुहोस् यसको मैले चाहिँ तपाईँलाई चाहिँ अब अर्को पनि यस्तै अर्को स्टक ल्याएको छु। त्यसै गरी जीएमएफआईएल, सरी यतातिर गएँ म, जीएमएफआईएल। अब यसलाई हेरौँ, यो स्टकलाई हेर्नुहोस्। यो स्टक पनि मैले के गरेको छु, दुईटा ट्रेन्ड लाइन कोरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा ट्रेन्ड लाइनलाई चाहिँ के त सपोर्टको रूपमा लिएको छु, अर्को ट्रेन्ड लाइनलाई चाहिँ के त यो साइकोलोजिकल रेजिस्टेन्सको रूपमा लिएको छु हैन। अब यसको इन्डिकेटरतर्फ जाउँ। इन्डिकेटर पनि हेर्नुहोस्, स्टोकास्टिक आरएसआईले यसमा पनि के गरेको छ त बाइङ सिग्नल दिएको छ, हेर्न सक्नुहुन्छ। ब्लू लाइनले रेड लाइनलाई तलबाट चाहिँ काटेको छ। र साथसाथै आरएसआईको पनि हेर्नुहोस्, 50 को जुन यो रातो लाइन 50 को लेभललाई रातो लाइनले मार्क गरेको छु, त्यो चाहिँ लेभललाई के गरेको छ त ब्रेकआउट दिएको छ। पहिला ब्रेकडाउन भयो, त केही तल गएर फेरि ब्रेकआउट दिएको छ। अघि जुन स्टकहरू मैले चाहिँ एनालाइसिस गरेर तपाईँलाई देखाएँ, यसमा पनि त्यस्तै नै सेम लगभग त्यस्तै नै चाहिँ के त सिग्नल देखाएको छ हैन। स्टोकास्टिक आरएसआईले बाइङ सिग्नल दिएको छ र आरएसआईले पनि 50 को रेन्जभन्दा ब्रेकआउट दिएर केही माथि गएको छ हैन। भनेपछि यति बेला चाहिँ एन्ट्री गऱ्यौँ भने कुनै स्टकमा हामीले राम्रो प्रफिट कमाउन सकिन्छ है। हेर्नुहोस् अब यसमा चाहिँ अब दुईटा ट्रेन्ड लाइनको बिचमा अब भोलि यसले ग्रिन क्यान्डल देखायो भने अरू स्टकहरूमा पनि एउटा कुरा विचार गर्नुपर्छ। यदि भोलि यसले ग्रिन क्यान्डल कुनै पनि स्टकले ग्रिन क्यान्डल देखायो भने मात्र हामी कुनै स्टकमा एन्ट्री गर्छौँ है। यो कुरा एकदमै तपाईँले नोट डाउन गरे पनि हुन्छ कपीमा। हामीले जति पनि एनालिसिस गर्छौँ भोलि चाहिँ के त ग्रिन क्यान्डल देखाएको खण्डमा मात्रै हामी के गर्छौँ त एन्ट्री गर्छौँ। यदि कुनै कारणवश रेड क्यान्डल बनायो भने हामी एन्ट्री गर्दैनौँ, किनभने हामीले एनालाइसिस गरे अनुसार हाम्रो भएन भनेर हामीले चाहिँ त्यसलाई बुझ्छौँ है। यदि भोलि मैले अहिले जति पनि स्टक्सहरू तपाईँहरूलाई देखाएँ एनालाइसिस गरेर, त्यो स्टक्सहरूमा भोलि यदि ग्रिन क्यान्डल बनाउँछ भने त्यति बेला मात्रै हामी त्यो स्टक्समा एन्ट्री गर्छौँ है। रेड क्यान्डल बनायो भने एन्ट्री गर्दैनौँ है। ल अब यसको हेर्नुहोस्, भोलि यो स्टकले पनि ग्रिन क्यान्डल के त बनायो भने त्यति बेला हामी एन्ट्री गर्छौँ। र हेर्नुहोस् त यति बेला हामी एन्ट्री गऱ्यौँ भने अब यो त के गर्न, यो चाहिँ रेजिस्टेन्ससम्म यो माथि जान्छ, जाने सम्भावना धेरै रहेको छ। र रेजिस्टेन्समा आएर चाहिँ यदि यो फेरि त्यो त तल सपोर्टलाई रिटेस्ट गर्न फर्केको खण्डमा हामीले चाहिँ के गर्छौँ, यहाँ सेल गर्छौँ एज अ ट्रेडरको रूपमा। र यदि यसले यो रेजिस्टेन्सलाई ब्रेकआउट दियो भने हामीले के गर्छौँ त सेल गर्दैनौँ, फेरि अझै के छ आफ्नो बाइङ पोजिसनलाई अझै स्ट्रङ गर्छौँ, अझै स्टक्स केही थप्छौँ हामीले त्यो कन्डिसनमा है। यो एज अ ट्रेडर चाहिँ हाम्रो यो चाहिँ रुल्स हुन्छ है। यसै के त जहिले पनि हामीले के गर्छौँ, सपोर्टभन्दा माथि किन्छौँ र रेजिस्टेन्सबाट केही तल बेच्छौँ, अथवा रेजिस्टेन्सबाट ब्रेकआउट दियो भने हामीले फेरि चाहिँ आफ्नो पोजिसनलाई स्ट्रङ बनाउँछौँ है।
ल अब यो स्टकलाई पनि हामीले के त ब्याक टेस्ट गरौँ। अब यस्तो इन्डिकेटर दुईटा स्टोकास्टिक आरएसआई इन्डिकेटर र आरएसआई इन्डिकेटरले पहिला पनि यस्तो सिग्नल दिएको थियो वा थिएन, अथवा दिएको थियो भने त्यति बेला चाहिँ स्टकले कस्तो रियाक्ट गरेको थियो, स्टक बढेको थियो वा घटेको थियो भन्ने कुरा चाहिँ हामीले यो स्टकलाई ब्याक टेस्ट गरौँ हैन। ल यता हेर्न सक्नुहुन्छ तपाईँले स्टोकास्टिक आरएसआईले बाइङ सिग्नल दिएको छ, साथसाथै त्यति बेला त्यही टाइममा आरएसआई पनि के त यो 50 को लेभलभन्दा माथि आएको छैन, 50 को लेभललाई टेस्ट गरेर रिटेस्ट गरेर माथितिर गइरहेको छैन। अब यति बेला चाहिँ जो मान्छेले चाहिँ के त एन्ट्री गरेको थियो हैन यो स्टकमा, फर इक्जाम्पल यो लेभलमा जो मान्छेले एन्ट्री गरेको थियो हैन, हेर्नुस् स्टोकास्टिक आरएसआईले बाइङ सिग्नल दिएको छ, आरएसआई पनि के त जस्ट 50 को लेभललाई चाहिँ के त रिटेस्ट गरेर माथितर्फ गइरहेको छ हैन। यति बेला जसले एन्ट्री गरेको थियो त्यसले चाहिँ अहिले कति प्रफिट जेनेरेट गरेको थियो हेर्नुहोस्। त्यति बेला कति प्राइस रेन्जमा थियो, 250 को प्राइस रेन्जमा थियो र अहिले पनि कतिमा छ त 474 को प्राइस रेन्जमा छ। भनेपछि स्टिल त्यो मान्छे यदि उसले होल्ड गरिराखेको छ भने पनि स्टिल प्रफिटमा छ हैन, उसले राम्रो प्रफिट जेनेरेट गर्यो। भनेपछि यदि हाम्रो टाइमिङ कुनै पनि स्टकमा राम्रो छ, टाइमिङ हामीले राम्रो टाइमिङमा एन्ट्री गरेको छौँ भने हामीले चाहिँ एउटा सर्ट पिरियड अफ टाइममा राम्रो प्रफिट जेनेरेट गर्न सक्छौँ है। र टाइमिङ चाहिँ राइट टाइमिङ चिन्नको लागि चाहिँ हामीले चाहिँ इन्डिकेटर्सहरू चाहिँ प्रयोग गरेर चाहिँ राइट टाइमिङ चिनेर चाहिँ हामी स्टक्सहरूमा एन्ट्री गर्छौँ है। अब यसै यो दुईटा इन्डिकेटरहरू तपाईँहरूलाई मैले साथसाथै यो चाहिँ के त तपाईँहरूले नै सिक्नुहोस् भनेर चाहिँ यसलाई चाहिँ के त इजी वेमा चाहिँ तपाईँहरूलाई मैले बुझाउने प्रयास गरेको छु। आशा गर्छु सायद तपाईँहरूले बुझ्नुभयो होला हैन, एकदमै इजी बनाइदिएको छु हैन। हुन त इन्डिकेटरहरू धेरै छन् हैन, तर तपाईँहरूलाई पनि तपाईँले पनि के त आफूले पनि इन्डिकेटर कुनै कुनै एउटा दुईटा इन्डिकेटर युज गरेर तपाईँले पनि आफूले पनि के त एउटा एनालिसिस गर्न सकोस् भनेर चाहिँ मैले यो भिडियो चाहिँ खास बनाएको हो। यो भिडियोद्वारा चाहिँ तपाईँलाई स्टकको बारेमा पनि थाहा होस्, प्लस चाहिँ कुन बेला एन्ट्री गर्ने हैन, कुन बेला बाइङ पोजिसन बनाउने भन्ने कुरा चाहिँ एउटा साधारण चाहिँ एउटा दुईटा चाहिँ इन्डिकेटर प्रयोग गरेर हैन प्रयोग गरेर गर्न सकिन्छ वा सकिन्न भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु है, ताकि तपाईँलाई पनि के होस् त कुनै पनि स्टकमा चाहिँ के होस् त कति बेला बाई गर्नुपर्ने रहेछ, कति बेला हैन कति बेला एन्ट्री गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा होस् भनेर चाहिँ यो भिडियो चाहिँ मैले देखाइरहेको छु है। ल अब यसपछि जाउँ अर्को स्टकतर्फ। यसपछि अर्को स्टक्स रहेको छ यो आरएलएफएल। ल आरएलएफएल मा पनि हेर्नुस्, यसमा पनि मैले के त एउटा ट्रेन्ड लाइन हेर्नुस् कोरेको छु रेड लाइनले, अर्को ब्लू लाइनले यो माथि चाहिँ साइकोलोजिकल रेजिस्टेन्स कोरेको छु। अब यो रेड लाइनले तल चाहिँ मैले रेजिस्टेन्स किन यो लेभललाई बनाएँ भन्दाखेरि यसको के त यसको पनि हामी के जाउँ त पास्टतिर जाउँ हैन, हिस्ट्रीतिर जाउँ। हेर्नुस् 2000 यो त के त 2016 तिर यसले चाहिँ के त यसले चाहिँ हाइएस्ट टप बनाएको रहेछ यसको यो स्टकले हैन। त्यो टपलाई मैले के को लिएको छु त त्यसपछिको यो टपलाई अहिले मात्रै अहिले आएर चाहिँ ब्रेकआउट दियो नि त स्टकले हैन। त्यति बेलाको टपलाई मैले के को रूपमा लिएको छु त त्यसलाई पनि सपोर्टको रूपमा लिएको छु है। त्यही भएर मैले यहाँ त्यो टपलाई त्यो टपसहित के त यो ट्रेन्ड लाइन कोरेँ र यसलाई सपोर्टको रूपमा लिएर माथि चाहिँ यो अहिलेको टपलाई चाहिँ के त साइकोलोजिकल रेजिस्टेन्सको रूपमा लिएँ हैन। त्यसरी मैले चाहिँ ट्रेन्ड लाइन दुईटा ड्र गरेँ। अब जाउँ के त इन्डिकेटरतर्फ है। अब हेर्न सक्नुहुन्छ यसमा पनि स्टोकास्टिक आरएसआईले चाहिँ के गरेको छ त बाइङ सिग्नल दिएको छ, ब्लू लाइनले रेड लाइनलाई चाहिँ के त तलबाट काटेको छ हेर्नुहोस् हैन, हेर्न सक्नुहुन्छ यहाँ क्लियरली। त्यसै गरी आरएसआई पनि के गरेको छ त हेर्नुहोस् त 50 को लेभललाई चाहिँ के गरेको छ त टेस्ट गरेर फेरि के त रिभर्स भएको छ हैन। हेर्नुहोस् रिभर्स भएको छ 50 को लेभलबाट यसरी रिभर्स भएको छ। भनेपछि अब यो दुईटै इन्डिकेटरले के देखाएको छ त अघिको स्टकहरू जस्तै यो चाहिँ अहिले यो स्टकमा चाहिँ एन्ट्री गर्ने चाहिँ एकदम राइट राम्रो टाइम हो भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ है। अब यस्तै सिचुएसन चाहिँ यो स्टकले पहिला बनाएको थियो वा थिएन, बनाएको थियो भने त्यसले चाहिँ के त स्टकलाई के असर गरेको थियो, स्टकको प्राइसमा के भएको थियो, बढेको थियो वा घटेको थियो, त्यो कुरा चाहिँ हामीले यसलाई ब्याक टेस्ट गरौँ हैन। यसको पास्टतिर जाउँ हैन। हेर्नुहोस् पहिला अब हेर्नुहोस् त यहाँ के त हेर्नुहोस् यहाँ 50 को लेभललाई चाहिँ के गरेछ त आरएसआईले यहाँबाट काटेछ हैन, ब्रेकआउट दियो हैन, माथि आयो र यति बेला स्टोकास्टिक आरएसआईले पनि बाइङ सिग्नल दिएछ। हेर्नुहोस् ब्लू लाइनले रेड लाइनलाई काट्यो हैन। यति बेला जो मान्छेले यो स्टकमा एन्ट्री गरेको थियो हेर्नुहोस् यो टाइममा हैन, यो टाइममा एन्ट्री गर्नेले कति प्रफिट जेनेरेट गर्यो त हेर्नुहोस्। यति बेला कति रहेछ त 260 को रेन्जमा रहेछ र टप कतिसम्म पुगेको थियो स्टक 591 को रेन्जसम्म पुगेको रहेछ हैन। भनेपछि यो इन्डिकेटर प्रयोग गरेर जो मान्छेले योभन्दा अगाडि चाहिँ यो स्टकमा एन्ट्री गरेको थियो त्यसले कति प्रफिट जेनेरेट गर्यो त हेर्नुहोस् त, लगभग के त डबलै उसले चाहिँ के त यति सर्ट पिरियडमा आफ्नो पैसा चाहिँ के गर्यो त डबल गर्यो हेर्नुहोस् हैन, हेर्नुहोस् हो कि हैन। अब स्टिल यदि उसले होल्ड गरेको छ भने पनि त्यो स्टिल पनि के त राम्रो प्रफिटमा छ हैन। भनेपछि यति दुईटा सिम्पल इन्डिकेटर युज गरेर हामीले चाहिँ मार्केटमा प्रफिट जेनेरेट गर्न सकिन्छ भने why not हामीले युज नगर्ने हैन। युज अब तपाईहरुले पनि सिकोस्, तपाईहरुले पनि के त सजिलो होस् स्टक्सहरुको चाहिँ के त एनालिसिस गर्न बुझोस् भनेर मैले यो भिडियोलाई चाहिँ एकदमै सिम्पल बनाउने प्रयास गरेको छु है, ताकि चाहिँ तपाईहरुले आफै नै बुझेर आफै पनि चार्ट ओपन गरेर र यो साधारण दुईटा इन्डिकेटर मात्रै युज गरेर तपाईले चाहिँ मार्केटमा स्टक्सहरुबाट चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ है। ल हेर्नुस् है, अब मैले अर्को ट्रेन्ड लाइन ड्र गरेर पनि हैन, ट्रेन्ड लाइन ड्र गरेर पनि के गरेको छु त हेर्नुस् त, यसको चाहिँ एउटा यो के त यसलाई चाहिँ मैले के गरेको छु एनालिसिस गरेको छु हैन। हेर्नुस् हैन, अब यो यहाँ छ, भोलि यसले ग्रिन क्यान्डल देखायो भने हामी यो पोइन्टमा हामी एन्ट्री हुन्छौँ र एन्ट्री ग्रिन क्यान्डल बनाएर एन्ट्री हुन्छौँ र एन्ट्री भएपछि यो स्टक यसरी जाने चाहिँ सम्भावना रहेको छ र रेजिस्टेन्ससम्म आएपछि यसले चाहिँ के त फेरि तल चाहिँ यो सपोर्टलाई फेरि के त ब्याक रिटेस्ट गर्न तल झऱ्यो भने यति बेला हामी सेल गर्छौँ एज अ ट्रेडर है, सेल गर्छौँ, फेरि तल आएर फेरि रिटेस्ट गरेर फेरि यस्तो माथि जान्छ भने फेरि हामी फेरि बाई गर्छौँ यो रेन्जमा है। यो ट्रेडर एज अ ट्रेडर हामीले यसरी बाई सेल हामी जहिले पनि के गर्छौँ त्यो सपोर्टमा चाहिँ सपोर्टभन्दा केही माथि किन्छौँ र रेजिस्टेन्सभन्दा केही तल चाहिँ सेल गर्छौँ है। यो चाहिँ हाम्रो चाहिँ के त गोल्डन रुल नै हो एज अ ट्रेडर। अथवा यसले भोलि यो माथि गएर रेजिस्टेन्समा आएपछि यसले रेजिस्टेन्स नै ब्रेकआउट दियो, यो तलै नै आउँछ भन्ने हुँदैन है। यो मैले चाहिँ यो त के त यो अनुमान गरेको, यदि यसले यहाँबाट ब्रेकआउट दियो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ आफ्नो पोजिसन अझै स्ट्रङ गर्छौँ, फेरि बाय गर्छौँ यो स्टकलाई अझै, किनभने यसले ब्रेकआउट दियो भने यो अझै चाहिँ के त अझै माथि जाने सम्भावना हुन्छ जबसम्म यसले अर्को रेजिस्टेन्सलाई चाहिँ फेस गर्दैन है। हेर्नुहोस् हैन, यस्तो गरेको छु। ल मैले तपाईहरुलाई चाहिँ स्टोकास्टिक आरएसआई र आरएसआई प्रयोग गरेर स्टक्सहरुको चाहिँ के त टेक्निकल एनालिसिस गरेर तपाईहरुलाई देखाएँ, तपाईहरुलाई बुझाउने पनि प्रयास गरेँ ताकि तपाईले आफै पनि हैन चार्ट ओपन गरेर यो दुईटा इन्डिकेटर युज गरेर स्टक्सहरुको एनालिसिस गर्न सकोस् भनेर मैले सक्दो प्रयास गरेँ। आशा छ तपाईहरुले चाहिँ सायद हैन, आशा छ तपाईहरुले बुझ्नु भएको होला र आगामी दिनहरुमा पनि म तपाईहरुलाई चाहिँ सेयर मार्केट र स्टक्सहरुको बारेमा यस्तै नै के त जानकारीमूलक हैन भिडियोहरू बनाउने छु र ल्याउने छु। तबसम्मको लागि म चाहिँ बिदा चाहन्छु। धन्यवाद।